विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। मङ्गलबार जन्मेका व्यक्तिको स्वभाव कस्तो हुन्छ, उसको आनीबानी र उसको रूप रङ कस्तो हुन्छ, उसले जीवनमा कस्तो कस्तो प्रगति गर्छ र आयु समेतको जानकारी के के हो भनेर यहाँहरूले जिज्ञासा गरेकै आधारमा त्यही जिज्ञासालाई समाधान गर्ने उद्देश्यले प्रस्तुत भएको हुँ। आजको भिडियोमा यहाँहरू सबैलाई हार्दिक राधे राधे। भक्त महानुभावहरू, हामीले यहाँहरूलाई आइतबार सोमबारका व्यक्ति जन्मेका, आइतबार सोमबारमा जन्मेका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भनेर पूर्ववत भिडियोमा जानकारी गरायौँ। यहाँहरूका परिवारमा आइतबार सोमबार जन्मेका व्यक्तिहरू कस्तो हुनुहुन्थ्यो त हेर्नुभयो भिडियो, नहेर्नुभएको भए हेरिहाल्नुहोस्, त्यसको जानकारी हामीले गराइसकेका छौँ। अब आजको भिडियोमा मैले यहाँहरूलाई मङ्गलबार जन्मेका व्यक्तिहरूको स्वभाव, उसले गर्ने व्यवहार, उसको त्यस किसिमको आयु र कस्ता प्रकृतिका हुन्छन् भन्ने जानकारी लिएर आइसकेको छु। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेका ठाउँमा एकचोटि थिच्नुहोस् र अल लेखेको अर्को पटक आउँछ, त्यो सब्सक्राइब गरिसकेपछि त्यसमा एकचोटि थिच्नुभयो भने जति पनि हामीले लाइभ गर्छौँ, कथाहरू प्रसारण गर्छौँ र भिडियो यहाँ युट्युबमा लगाउँछौँ, ती सबै तपाईँका हातमा पहिलोचोटि आइपुग्छन्। त्यसो भएका हुनाले कृपया यति गर्नुहोस् र जानकारी तपाईँलाई छिट्टो प्राप्त हुन्छ। नभए भिडियोहरू खोजिरहन तपाईँलाई समस्या पर्छ। विश्व दर्शन युट्युब च्यानलले यो जानकारी गराउँछ। अब आउनुहोस् विषय प्रवेश गरौँ। मङ्गलबार जन्मेका व्यक्तित्वहरूलाई शास्त्रले के भनेको छ त? मूर्खप्रियो धनी कुर्र श्रुति स्मृति विनन्दक नास्तिको वेदहीनश्च भौमे भोगी भवेन्नर भनेको छ। मङ्गलबार जन्मेका मान्छे, विशेष गरेर मङ्गल ग्रहका आधारमा जन्मेका व्यक्तिहरूको स्वभावका आधारमा एक किसिमले भन्ने भने मङ्गल ग्रह रातो किसिमको वर्णको हुन्छ। त्यसो भएका हुनाले यो मङ्गलबार जन्मेका मान्छेहरू मनमा कुरा राखिरहने, व्यक्त नगर्ने, आवश्यक परेका बेलामा मात्र व्यक्त गर्ने र थोरै बोल्ने प्रकृतिका हुन्छन्। मङ्गलबार जन्मेका मान्छेहरू आफ्नो काम बनाउनका लागि अरूबाट छिट्टै त्यस किसिमको काम लिने, सिक्ने र आफ्नो त्यस किसिमको काम बनाउन सिपालु मानिन्छन्। र यिनीहरू विशेष गरेर धार्मिक प्रकृतिका भन्दा भन्दा पनि आधुनिक प्रकृतिलाई बढी मन पराउने, त्यही किसिमको देखावटीलाई अलि बढी मन पराउने, सामान्य कुराहरूमा बढी छिट्टै प्रभावित हुने यिनीहरूको स्वभाव हो। पढाइ लेखाइमा यिनीहरू अलि माथि नै हुन्छन् र कमजोरी भयो भने असाध्यै कमजोरी, अलि राम्रै पढाइ खालको भयो भने राम्रै पढ्ने, नभए कमजोरी खालका छन् भने असाध्यै कमजोरी लेभलमा जाने, बिचमा नरहने खालका मङ्गलबार जन्मेका मान्छेहरूको स्वभाव हुन्छ। र यिनीहरू विशेष गरेर श्रुति स्मृति विनिन्दक भनेको छ। वेदहरू पुराणहरूमा भन्दा पनि अन्य विषयहरूमा रुचि राख्ने र त्यही प्रकृतिको आधुनिक चिजहरूलाई रमाउने, आफ्नो अङ्ग त्यस किसिमको अङ्गहरूलाई नै, शरीरलाई नै प्राथमिकतामा राख्ने स्वभावका मान्छेहरूको एउटा हो भनेर मङ्गलबार जन्मेका मान्छेहरूको स्वभाव हो भनेर भनेको छ शास्त्रले। त्यही तरिकाले मङ्गलबार जन्मेका मान्छेहरू विशेष गरेर द्वात्रिंशे च द्वितीये च वर्षे पीडा च मङ्गले चतुसप्तति वर्षाणि सदा रोगी सजीवती। मङ्गलबार जन्म भएको व्यक्ति दोस्रो या 32औं वर्षमा अलि त्यसलाई पीडा हुन सक्छ र यो मान्छे 70 वर्षभन्दा अलि बढी बाँच्ने खालको हुन्छ, 80 नपुग्न पनि सक्छ भनेर मङ्गलबार जन्मेका मान्छेको आयुको पनि शास्त्रले निर्धारण गरेको छ। मङ्गलबार जन्मेका मान्छेहरू अलिकति सम्पत्तिमा राम्रै किसिमको प्रगति गर्न सक्ने, आफ्नो काममा लगाव राख्न सक्ने, थोरै बोल्ने र धेरै शिक्षा लिन सक्ने, अलिकति देख्दा पनि राम्रा खालका अनुहार परेका हुन सक्ने र सबैलाई प्रभावित बनाएर आफ्नो काममा सिद्ध गर्ने क्षमता मङ्गलबार जन्मेका मान्छेहरू हुन्छ। यिनीहरूको आर्थिक अवस्था वृद्धि भएर जान्छ।
र यिनीहरू तीक्ष्ण बुद्धिका हुन्छन्, स्वभावमा चञ्चल नभएर स्थिर प्रकृतिका हुन्छन्। यिनीहरूले ढिलो बोल्ने र ढिलो निर्णय दिन सक्ने यिनीहरूमा स्वभाव हुन्छ। अर्काले गर भनेपछि मात्र गर्ने, नभए त्यति चासो नलिएर आफ्नो काममा पनि कहिलेकाहीँ यिनीहरूले त्यस किसिमको तरिकाले काम बिगार्ने स्वभाव पनि हुन सक्छ मङ्गलबार जन्मेका मान्छेको भनेर भन्न सकिन्छ। मङ्गलबार समादरणीय श्रद्धालु सज्जन, यसैमा पनि गणेशजीको कार्य, सिद्धिविनायक गणेशजीको बार गणेशका आधारमा, पञ्चायन देवताका आधारमा भन्ने हो भने र फेरि हनुमानका आधारमा भन्ने हो भने भगवान रामचन्द्रका प्रिय भक्त हनुमानजीको बारका रूपमा यसलाई लिन सकिन्छ। र मङ्गल ग्रह दोष भएकाले यस किसिमको बारमा व्रत गर्न सक्दछन् अथवा मतलब मङ्गलबारका दिनमा हनुमानको व्रत लिन सक्छन्, गणेशजीको पूजन गर्न सक्छन्। मङ्गल चौथी व्रतहरू यही मङ्गलबारकै दिनमा परेका हुन्छन् र हनुमानजीलाई सिद्ध गर्नका लागि लड्डु, बेडा, फल फुल आदि गरिएका चिजहरूद्वारा हनुमान सिद्धि गरेर कलीमा हनुमानद्वारा छिट्टै प्राप्ति, आफूले चाहेका चिजहरू प्राप्त गर्न मङ्गलबारको व्रत लिने कुराहरू पनि शास्त्रमा उल्लेख छन्। अब भक्त महानुभावहरू, मङ्गलबार जन्मेका मान्छेहरू विशेष गरेर नरिसाउने प्रकृतिका हुन्छन्, अर्कालाई चोट पुर्याएर नबोल्ने प्रकृतिका हुन्छन्, उनीहरूमा गम्भीर धैर्य र साहस, अदम्य साहस बोकेका हुन्छन्। आफूलाई परेका बेलामा यिनले जस्तो सुकै निर्णय पनि लिन सक्ने स्वभाव मङ्गलबार जन्मेका मान्छेहरूको हुन्छ। यिनीहरू प्रकृति प्रेमी हुन्छन् र विशेष गरेर विपरीत लिङ्गहरूमा पनि आकर्षण भए पनि बाहिरबाट झट्ट हेर्दाखेरि उनीहरूले लुकाएर राख्न सक्ने, नबताउने प्रकृतिका यी मङ्गलबार जन्मेका मान्छेहरूको स्वभाव हो भन्न सकिन्छ। समग्रमा मङ्गलबार जन्मेका मान्छेहरूको स्वभाव, रूप र यौवनको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। अब अर्को विषय बुधबार जन्मेका मान्छेहरूको स्वभाव, गुण र रूपको विषयमा अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। मङ्गलबार जन्मेका आफ्ना परिवारका यो भिडियो सुनेर तपाईँले व्यक्तिलाई हेर्ने दृष्टिकोण बदल्नुभन्दा पनि उसबाट सकारात्मक ऊर्जा र ज्ञान लिएर उसलाई सकारात्मक उत्तेजनाले अघिल्तिर बढाउन निवेदन गर्दै यो भिडियोबाट तपाईँबाट छुट्टिन्छु। फेरि पनि भन्छु, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँको दिन सुखमय रहोस्। हरिओम तत्सत् नमः।
विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।